सम्भवतः मङ्सिर महिनामा उपनिर्वाचन हुन गइरहेको छ। यो उपनिर्वाचनको तयारीको काममा हामीले अहिलेदेखि जुट्नुपर्ने आवश्यकता छ। त्यो जुट्नका लागि हामी कतिको तयार छौँ? अहिले चर्चा गर्दाखेरि सबैभन्दा बढी कोशी प्रदेशको 7वटा ठाउँमा, बागमती प्रदेशको 7वटा ठाउँमा, कर्णाली प्रदेशको 7वटा ठाउँमा, सुदूरपश्चिमको 5वटा ठाउँमा, मधेसको 4वटा ठाउँमा र लुम्बिनीको 3वटा ठाउँमा र गण्डकीको 1 ठाउँमा चुनाव उपनिर्वाचन हुन गइरहेको छ। 2वटा अध्यक्ष र एउटा प्रमुख गरेर 3टा नगर र गाउँको प्रमुखहरूको उपनिर्वाचन हुन गइरहेछ। त्यसै गरी 2टा उपाध्यक्ष र एउटा उपप्रमुख, 3टा नगरपालिकाको नगर र गाउँपालिकाका उपप्रमुखहरूको उपनिर्वाचन हुन गइरहेछ र 28वटा वडाहरूमा वडाध्यक्षको निर्वाचन हुन गइरहेको छ। हाम्रो अब परीक्षा त्यो ठाउँमा हुनेछ र त्यो परीक्षाको आधारमा त्यहाँको नेतृत्वको मूल्याङ्कन हुनेछ। त्यसो हुनाले मैले जिम्मेवारी पाएपछि मात्रै म खट्छु भन्ने होइन। अहिलेदेखि यो ठाउँको जिम्मेवारी मेरो हो। मैले बस्ने ठाउँ, मेरो आफ्नो जिल्ला, मेरो आफ्नो थलो र मेरो सम्बन्ध सम्पर्क भएको ठाउँ। त्यसो हुनाले कसैले भनेर होइन, स्वतः त्यो जिम्मेवारी मेरो रहेको छ भने ठानेर जनसम्पर्क विस्तार गर्नेदेखि लिएर अन्य काममा जुट्नुपर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।